सर्लाहीको गोडैता नगरपालिका 2 का लाल मोहम्मद दर्जीमाथि राजधानीमै सोमबार साँझ गोली प्रहार भयो। बा 6 6 5152 नम्बरको कार मार्फत साँझ 6:45 बजेतिर गोठाटारमा रहेको आफ्नो गार्मेन्टको पसलमा आइपुगेका थिए मोहम्मद। सेतो रङको कारबाट झरेर पसलतर्फ जान लाग्दा रातो रङको सर्ट लगाएका व्यक्तिले उनीमाथि गोली प्रहार गर्न सुरु गरेको सीसीटीभी फुटेजमा देखिन्छ। गोली हान्न थालेपछि मोहम्मद छल्दै एक फनको गाडी वरपर घुम्छन्, तर सुटरले उनलाई लडाएर छाती, कञ्चट, टाउकोमा गरी 4 राउन्ड गोली प्रहार गर्छन्। बुवालाई गोली प्रहार गरेको देखेपछि उनकी छोरी घरमाथिबाटै हाम फाल्छिन्। त्यतिन्जेलसम्म गोली प्रहार गरेर सुटर फरार भइसक्छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भरतबहादुर बोहराका अनुसार गोली प्रहार गर्न आएको दुईजनाको समूह पल्सर मोटरसाइकल चढेर फरार हुन्छ। त्यसपछि अनुसन्धानमा जुटेको प्रहरीले मोहम्मद सामान किन्न आएका ग्राहक रामप्रसाद गौतमको गाडीमा चढेर प्लास्टिक लिन गएको र फर्केर पसलमा आइपुग्दा गोली प्रहार भएको खुलेको छ। यो सबै दृश्य रामप्रसादले गाडीभित्रैबाट निहालेका थिए। 4 राउन्ड गोली प्रहारबाट गम्भीर घाइते भएका मोहम्मद उठेर हिँड्न खोज्छन् तर लडिहाल्छन्। गम्भीर घाइते मोहम्मदलाई उपचारका लागि तत्कालै त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएकोमा डाक्टरले मृत घोषणा गरे। गोली प्रहार गरी मोहम्मदको हत्या भएपछि जिल्ला प्रहरी परिसर काठमाडौँ, काठमाडौँ उपत्यका प्रहरी कार्यालय लगायतको टोली घटनास्थल पुगेर अनुसन्धानमा जुटेको थियो। मोहम्मदले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको सदस्यता लिएको समेत खुलेको छ। हत्यामा मोहम्मदकै समूह। मोहम्मदलाई कसले किन हत्या गर्यो भन्ने विषयमा अनुसन्धान गर्ने क्रममा मोहम्मदको विवादास्पद विगत देखिएपछि प्रहरीले सोही कारण उनको हत्या भएको हुन सक्ने विश्लेषण गरेको छ। 2064 असार 20 गते अनामनगर धोबीखोलामा बाराका बलराम पटुवाको गोली हानी हत्या भएको थियो। उक्त हत्याकाण्डमा हाल मारिएका व्यक्ति मोहम्मद र पप्पु गुप्ता पक्राउ परेका थिए। उनीहरू सबैजना एउटै समूहमा रहेर भारतीय जाली नोटको अवैध कारोबार गर्ने गरेको प्रहरी अनुसन्धानले देखाएको थियो। पाकिस्तान र बंगलादेशसँग नजिक रहेर भारतीय नक्कली नोटको कारोबार गरेको पाइएपछि भारतीय खुफिया एजेन्सी रिसर्च एन्ड एनालाइसिस रको लेन्समा उनीहरू थिए। यही हत्या घटनामा संलग्न भएको पाइएपछि घटनाको 2 वर्षपछि बाराका इल्ताब हुसेन अन्सारी पक्राउ परेका थिए। घटनामा संलग्न भएका अर्का पात्र वाहिद खान भने हाल मारिएका मोहम्मद जेलबाट छुटेपछि मात्रै पक्राउ परेका थिए। मोहम्मद 10 वर्ष जेल बसेर 2074 सालमा छुटेका थिए। मोहम्मद छुटेपछि वाहिद पक्राउ पर्नुमा मोहम्मदकै हात रहेको प्रहरी उच्च स्रोतले बताएको थियो। अहिले उनी मोहम्मदको गोली हानी हत्या भएपछि यही समूहको नेक्सस हुन सक्ने एउटा विश्लेषण प्रहरीले गरेको छ। 15 वर्ष अघि आफ्नै समूहका व्यक्तिको हत्या गर्नु, त्यसपछि मोहम्मद जेल जानु, जेलबाट छुटेपछि उनकै सूचनाका आधारमा अर्का व्यक्ति पक्राउ परेर जेल जानु र त्यसपछि मोहम्मदको हत्या हुनुले ग्याङभित्रकै योजनाबद्ध हत्या, ग्याङ मर्डर जस्तो पनि देखिन्छ। घटनालाई नजिकबाट नियालेका एक प्रहरी निरीक्षकले नेपाल लाइभसँग भने। वाहिद पक्राउ पर्नु अघिसम्म परिचय बदल्न जिल्ला प्रशासन कार्यालय सर्लाहीबाट विजय कुमार श्रीवास्तवको नाममा नागरिकता समेत लिएका थिए भने गोकर्णेश्वरमा गार्मेन्ट फ्याक्ट्री चलाएर बसेका थिए। रको नजर भारत विरोधी गतिविधि। मोहम्मद गोठाटारमा गार्मेन्ट चलाएर बसेकाले उनको सबै सूचना यो समूहसँग हुने र प्रतिशोधको बदलामा हत्यासम्म भएको हुन सक्ने एउटा विश्लेषण प्रहरीको छ। अर्कोतर्फ भने मोहम्मदले नक्कली भारतीय नोटको कारोबार गर्ने गरेको, पाकिस्तानसँग निकट भएर काम गरेको र मुस्लिम नेता समेत भएकोले उनको हत्या भारतीय पक्षबाट भएको हुन सक्ने प्रहरीले विश्लेषण छ। भारतीय नक्कली नोटको कारोबार लागु औषधमा जोडिने र अर्थतन्त्र नै धराशायी बनाएर चरम अभाव निम्त्याउने योजनामा आतंकवादीहरूले नक्कली नोटको कारोबार गर्ने गरेको भन्दै भारतीय सुरक्षा अधिकारीको उच्च निगरानीमा नक्कली नोट कारोबारी हुने गर्छन्। मोहम्मद पनि नक्कली नोट कारोबारीमा जोडिएको सूचना रसँग भएकाले उनी टार्गेटमा परेको हुन सक्ने सुरक्षा अधिकारीको भनाइ छ। अर्कोतर्फ गोली प्रहारको शैली हेर्दा पनि उक्त घटनामा रकै संलग्नता भएको हुन सक्ने आशंका गरिएको छ। हाल विशेष ब्युरोमा कार्यरत रहेका एक उच्च प्रहरी अधिकारीले नेपाल लाइभसँग भने यस्तो किसिमको हत्यामा र आफै संलग्न हुने भन्दा पनि भारतमा वान्टेड रहेका अपराधीहरूको प्रयोग गर्ने गरेको देखिन्छ। भारतमा वान्टेड हुने र त्यसबापत पक्राउ नगर्ने भन्दै त्यस्ता आपराधिक काममा उनीहरूको प्रयोग हुने गरेको देखिन्छ। वान्टेड व्यक्तिलाई सबै सुरक्षा दिने सम्मका काम उनीहरू आफैले गरेका छन्। सीसीटीभी फुटेजमा गोली प्रहार गरेको सबै दृश्य देखिनु, सुटर समेत फुटेजमा कैद हुनु, हत्यामा प्रयोग भएको पिस्तोल समेत घटनास्थलबाट बरामद हुनु, तर अहिलेसम्म सुटर पत्ता नलाग्नुले पनि उक्त घटनामा सीमापार अपराध जोडिएको हुन सक्ने विश्लेषण प्रहरीको छ। जो मोहम्मद शैलीमै मारिए। मोहम्मद मात्रै होइन, यही शैलीमा अन्य व्यक्तिको समेत हत्या भएको थियो। इस्लामिक संघ नेपालका महासचिव फैजान अहमदलाई 2068 असोज 9 गते काठमाडौँ घण्टाघर अगाडि गोली हानी हत्या गरिएको थियो। फैजानको हत्यामा भारतीय पेशेवर हत्याराको संलग्नता रहेको प्रहरी अनुसन्धानले देखाएको थियो। नेपाल प्रहरीले फैजानको हत्यामा संलग्न 27 वर्षीय धनबहादुर थापा मगरलाई पक्राउ गरे पनि मुख्य अभियुक्त भने अझै फरार नै रहेका छन्। मुस्लिमका नेता फैजानले भारत विरोधी गतिविधि गरेको भन्दै उनको हत्या भएको थियो। फैजान अहमदलाई घण्टाघर अघि मूल बाटोमै समातेर गोली हानिएको थियो। सुनसरीको भुटामा रैयान नेसनल स्कुल चलाउँदै आएका खुर्सिद आलामको 2075 असोज 4 गते अपराह्न गोली हानी हत्या भएको थियो। मोटरसाइकलमा आएका व्यक्तिले गोली प्रहार गरी भारततर्फ भागेका थिए। हत्यापछि अनुसन्धान गर्दा मुस्लिम समुदायका अगुवा मानिएका खुर्सिद भारतीय सुरक्षाकर्मीको टार्गेटमा रहेको खुलेको थियो। भारतमा सन् 1993मा भएको मुम्बई बम विस्फोटमा संलग्न भएको आशंकामा आलमलाई भारतीय प्रहरीले खोजिरहेको थियो। खुर्सिद 2054मा जिल्ला विकास समितिमा थिए। त्यतिबेला भारतीय प्रहरी सादा पोसाकमै आएर खुर्सिदलाई बुझाइदिन आग्रह गरेका थिए। पछि भारतीयबाटै खुर्सिद मारिए। आफ्नै स्वामित्वको स्कुलमा पढाएर उनी बजार गएका थिए। बजारबाट घर फर्किने क्रममा उनलाई दुईवटा मोटरसाइकलमा आएका चारजना भारतीयले गोली हानेका थिए। उनको कञ्चटमा गोली प्रहार गरिएको थियो। यस्तै 2066 माघ 24 गते लाजिमपाटमा रहेको फ्रान्सेली दूतावास अगाडि सडकमा सञ्चार उद्यमी जमिम शाहको गोली हानी हत्या भएको थियो। आतंकवादी गतिविधि तथा भारतीय नक्कली नोटको कारोबारमा संलग्न रहेको र सोही कारण भारतीय पक्षबाट उनको हत्या भएको प्रहरी अधिकारीहरू अनौपचारिक रूपमा बताउँदै आएका छन्। अन्डरवर्ल्ड डन दाउद इब्राहिमसँग निकट रहेर भारत विरोधी गतिविधि गरेको आरोपमा भारतीय पक्षबाट उनको हत्या भएको प्रहरीको बुझाइ छ। शाहको हत्या पश्चात विभिन्न छानबिन, अनुसन्धान र आयोग बनाएर काम गरे पनि हत्यारा पत्ता नलाग्नुले प्रहरीको उक्त विश्लेषणलाई सही साबित गरेको छ। यही शैलीमा 2055 असार 15 गते काठमाडौँमा पूर्व राज्यमन्त्री तथा सांसद मिर्जा दिलसाद बेग, 2064 असोजमा बाँकेमा अब्दुल माजिद मनिहा र 2066 पुसमा रूपन्देहीमा शौकत बेगको हत्या भएको थियो। यी सबै घटनामा भारतीय पक्षको हात रहेको अनौपचारिक कुराकानीमा प्रहरी अधिकारीहरू बताउने गर्दछन्। जो जोगिए। भारतीय नक्कली नोटसहित पक्राउ परेका युनुस अन्सारी अहिले जेलमा छन्। दाउदसँग निकट रहेर नेपालको एजेन्ट भएर काम गरेको भन्दै उनको हत्या गर्न भारतीय समूह काठमाडौँ नै आएको थियो। त्यतिबेला युनुसको हत्या योजना असफल भएपछि जमिम शाहको हत्या भएको खुलेको थियो। भारतीय समूह काठमाडौँ आएको बेला युनुस भारतीय नक्कली नोटसहित पक्राउ परेर जेलमा थिए। अदालत लैजाने क्रममा गोली हान्ने योजना बनाए पनि त्यतिबेला उनीहरू असफल भएका थिए। नक्कली नोट र लागु औषध मुद्दामा 4 वर्ष कैद सजाय काटेर निस्किएका युनुस अन्सारीलाई भारतीय नक्कली नोटसहित 2070 माघमा नक्खुबाट पक्राउ गरिएको थियो। उनी 2070 असोजमा केन्द्रीय कारागारबाट छुटेका थिए। त्यस लगत्तै उनी नक्कली नोटसहित 2070 माघमा पक्राउ परे। त्यसबेला उनको साथबाट प्रहरीले 34 लाख नक्कली भारतीय नोट फेला पारेको थियो। उनी पूर्व मन्त्री सलिम मिया अन्सारीका छोरा हुन्। अन्सारी पहिलो पटक 2065 पुस 18मा त्रिपुरेश्वरको ब्लुबर्ड होटलको कोठाबाट 25,44,000 नक्कली भारूसहित पक्राउ परेका थिए। जेलमा हुँदा अन्सारीले बाबर भन्ने नाम प्रयोग गरी पाकिस्तान र दुबईबाट नक्कली भारू मगाउने गरेका थिए। उनी केन्द्रीय कारागारमा रहँदा उनकै योजनामा 2067 असोजमा ल्याइएको 40,90,000 जाली नोटसहित विमानस्थलबाट नेपाली नागरिक चोकट महतो पक्राउ परेका थिए। अन्सारीलाई बयानका लागि अदालत लैजाँदै गर्दा काठमाडौँ जिल्ला अदालत परिसर अगाडि 2067 फागुन 26 गते केन्द्रीय कारागारभित्रै गोली प्रहार भएको थियो। उनलाई त्यतिबेला भारत उत्तर प्रदेश लखनऊ घर भएका जसजित भनिने मनमित सिंह भाटियाले गोली हानेका थिए। चार्ल्स शोभराजलाई भेट्न भनेर पुगेका सिंहले हानेको 4 राउन्ड गोली नपड्किएपछि पाँचौं गोली अन्सारीको कुममा लागेर उछिटिएको थियो। पछिल्लो पटक 2076 जेठ 10 गते 7,67,94,000 भारतीय नक्कली नोटसहित युनुस अन्सारीसँगै पाकिस्तानी नागरिक समेत गरी 6 जना पक्राउ परेका थिए। अन्सारी अहिले पनि जेलमै छन्। जेलमा सुरक्षित महसुस गरेर आफ्नै योजनामा पक्राउ परेर अन्सारी जेल बसेको सुरक्षा निकायको बुझाइ छ। भारतीय नक्कली नोटको कारोबारमा संलग्न रहेर भारतीयको टार्गेट हुँदा पनि जोगिएका अर्का पात्र हुन् इल्ताब हुसेन अन्सारी। हाल मारिएका मोहम्मदकै समूहको मुख्य मान्छे भएर नक्कली नोटको कारोबार गर्ने गरेको भारतीय खुफिया एजेन्सीको रिपोर्ट छ। उनी पछिल्लो समय 15.5 किलो नक्कली सुनकाण्डमा 2077 साउन 29 गते पक्राउ परेका थिए। त्यसयता उनी जेलमा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण विभागले समेत मुद्दा चलाएको छ। अन्सारीकै शैलीमा इल्ताब पनि पक्राउ परेर जेल बसेको हुन सक्ने आशंका समेत गरिन्छ।